नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र। आज फेरि यो पाँचौँ पार्ट रहेको छ हाम्रो भिडियोको, हैन? र यसमा चाहिँ पनि फेरि म त्यही हाम्रो जुन बिल्डिङमा प्रयोग हुने, हाम्रो ब्रिजमा प्रयोग हुने, हाइवेमा प्रयोग हुने जति पनि टेक्निकल इम्पोर्टेन्ट कुराहरू हो त्यसको बारेमा म डिस्कस गर्न गइरहेको छु। जहाँ पनि तपाईलाई सिमेन्ट, बालुवा, गिटी, हैन, यिनीहरूको काम जहाँ पनि हुन्छ त्यसको लागि एकदमै इम्पोर्टेन्ट चाहिँ रहेको छ यो। र यो भिडियोहरू चाहिँ तपाई पुरै पुरै हेर्नुहोला। चारवटा सिरिज चाहिँ कन्टिन्यू हाम्रो छ, हैन? र यो चाहिँ हाम्रो पाँचौँ सिरिज रहेको छ र यसमा पनि म तपाईलाई डिटेलमा जति थाहा पाएको कुरा हो त्यो चाहिँ म डिटेलमा बुझाउने चाहिँ प्रयास गर्छु। 16 नम्बर रहेको छ, 15 नम्बरसम्म योभन्दा अघिल्लोमा हामी कम्प्लिट गरेका छौँ। र 16 नम्बरमा के भनेछ भने what is segregation? Segregation भनेको के हो? The separation of coarse aggregate from the concrete mass in its plastic state refers to a segregation. Segregation occur when the concrete mix is very lean and wet. यसको मतलब के भयो भने सेपरेसन कोर्स एग्रिगेटको र कन्क्रिट मासको प्लास्टिक स्टेटमा चाहिँ भइहाल्छ। यसको मतलब यो हुन गयो कि सिमेन्ट र स्यान्ड एक साइडमा भइहाल्ने र एग्रिगेट जुन ढुङ्गा हुन्छ हाम्रो प्रयोग गरेको गिटी त्यो चाहिँ एक साइडमा भइजाने, त्यसलाई चाहिँ सेग्रिगेसन भन्छ। अब के हुन्छ भने सेग्रिगेसन हुने धेरै कारणहरू हुन्छ, जस्तै कि तपाई हाइट एक या 1.5 मिटरभन्दा बढीभन्दा हाइटबाट तपाई यदि कन्क्रिट फाल्दै हुनुहुन्छ, अब सपोज हाम्रो चाहिँ पुल ढलान हुन्छ र पुलको तलको फाउन्डेसन हामी खन्या हुन्छ 12 मिटर तल। अब माथिबाट सिधै यदि कार मिक्सरबाट या मिक्सिङ गरेर खन्याइदियो भने त त्यो पक्का सेग्रिगेसन भइहाल्छ। किन हुन्छ भने त्यो हाइट, फ्री फल हाइट जुन छ नि त्यो धेरै बढी भइगयो। अब यहाँ तल ब्रिजको फाउन्डेसन खन्या हुन्छ र यहीँबाट यदि मेसिनले हाल्न थाल्यो भने यो यति ठुलो त धेरै हाइट भइगयो, यो चाहिँ बढीमा 1.5 मिटरभन्दा बढी हुनुहुन्न। अहिलेको त्यो पनि तपाईँलाई IS कोडमा जुन छ पहिलाको 1.5 थियो र अहिलेको फेरि 1 गराइदिएछ यसलाई है। 1 मिटरभन्दा बढी चाहिँ 1देखि बढीमा 1.5 हो, 1.5देखि फ्री फल बढी भयो भने तपाईँलाई चाहिँ यो सेग्रिगेसन हुने चान्स हुन्छ। र अझै के भयो भने भाइब्रेटर यदि प्रयोग गरिरहेछ भने त्यो भाइब्रेटर धेरैजनाले के गर्छ, धेरै लगाइदिन्छ। त्यसलाई के लाग्छ भने जति बढी भाइब्रेटर लगायो त्यति राम्रो हुन्छ, त्यसलाई त्यो लागेको हुन्छ, तर त्यो पनि खराब हो। भाइब्रेटर चाहिँ तपाईँलाई 5 सेकेन्ड, 7 सेकेन्ड, 10 सेकेन्ड बढीमा चाहिँ लाउनु पर्ने हो के। ठाउँ हेरेर त्यो पनि कस्तो हो, कतातिर हाल्नुहुन्छ, त्यो थिकनेस कति हो, त्यो सबै कुरामा भर पर्न जान्छ। म पनि यस्तै तपाईँलाई भन्दिनँ कि 5 सेकेन्ड या 10 सेकेन्ड हान्नुपर्छ। त्यो ठाउँ हेरेर, कस्तो ठुलो मास कन्क्रिटिङ भइरहेछ त्यो हेरेर, त्यो ठाउँ हेरेर हानिन्छ त्यसको भाइब्रेसनको। अब कुन भाइब्रेटर छ त्योमा पनि भर पर्न जान्छ। चार चार टाइपको भाइब्रेटर हुन्छ। हामी नर्मली साइडमा प्रयोग गर्छौँ, निडल भाइब्रेटर हुन्छ, होइन, निडल भाइब्रेटर हुन्छ। त्यस्तै अब सटरिङ भाइब्रेटर हुन्छ, प्लेट भाइब्रेटर हुन्छ, फ्लट भाइब्रेटर हुन्छ, होइन। अब त्योमा चाहिँ भर पर्न जान्छ। र segregation occur when the concrete mix is very lean. Very lean भनेको धेरै चाहिँ मतलब पातलो भइजाने के, लिन भनेको पातलो भइजाने। पातलो मतलब एकदमै तपाईँ राख्नुभयो भने, यहाँ मसला राख्नुभयो भने त्यो यदि यो प्लेट छ भने यहाँ राख्नुभयो भने यो केही बेरमा यसरी भइहाल्छ कि यो पुरै, मतलब यो चाहिँ एकदमै बढी पानी भएको छ कि, त्यसलाई चाहिँ लिन भन्छ। र वेट भनेको मतलब या धेरै सुकेको भयो भने यो चाहिँ हुनसक्छ, त्यो कुरा चाहिँ भनिरहेछ, होइन। सुकेको भन्छु, मतलब भिजेको, लिनवाला, होइन। अब 17 नम्बरको what is bleeding? Bleeding भनेको के हो? When water rise on the surface of freshly placed concrete is known as bleeding. यदि हाम्रो छत ढलान भइरहेछ र त्यो छत ढलान भइसकेपछि तपाईँले माथि माथि देख्नुहुन्छ नि, धेरै छतहरूमा म खास गरेर हेर्छु ढलानहरूमा के हुन्छ भने पातलो लेयर चाहिँ आइहाल्छ क्या पानीको, र त्यो चाहिँ सटरिङ भएर यसरी गइरहन्छ, त्यो चाहिँ ब्लिडिङ हो। त्यो कहिले पनि जानुहुन्न। र त्यसको मिक्स चाहिँ हाम्रो यदि प्रोपर भयो भने, त्यसको मिक्स यदि प्रोपर छ भने तपाईँको स्ट्रेन्थ जुन सिमेन्टको हुन्छ त्यो ओभरअल चाहिँ बढी आउनुपर्ने हुन्छ, जुन तपाईँको स्ल्याबको छतको स्ट्रेन्थ। र त्यो गइसक्यो भने के हुन्छ, त्यो खासमा सिमेन्टको पेस्ट भएको कारणले त्यो गइजाँदा हाम्रो धेरै चाहिँ जुन स्ट्रेन्थ हुन्छ त्यो लस हुने हुन्छ। किनभने वाटर सिमेन्ट रेसियोमा के हुने भयो, वाटर धेरै हुने भयो, त्यही भएर त्यो सँगसँगै त्यसले सिमेन्ट पेस्टलाई पनि लग्ने भयो, त्यही भएर त्यो चाहिँ प्रोपर चाहिँ कहिले पनि हुँदैन, त्यो चाहिँ स्ट्रेन्थ धेरै कम भइहाल्छ, बुझ्नुभयो? अब त्यसपछि चाहिँ ब्लिडिङ भनेको बुझ्नुभयो, ठ्याक्कै फ्रेसली प्लेस्ड कन्क्रिट भनेको ताजा ताजा नयाँमा हामी जुन बेला कन्क्रिटिङ गर्छौँ त्यो बेला माथि आएको वाटर राइज भएको क्या। 18 नम्बर अब what are the property of fresh concrete? Fresh कन्क्रिटको property चाहिँ के के हुनसक्छ त्यो सोधिरहेछ। पहिलो नम्बरमा त वर्केबिलिटी हुनु पर्यो, वर्केबल हुनु पर्यो, स्लम्प लस हुनु पर्यो। स्लम्प चाहिँ अब जुन चार टाइपको यो पनि हुन्छ, zero slump, shear slump, कोल्याप्सवाला, हैन? र तपाईको जुन स्ट्रेटमा पुरै आउँछ, एउटा पुरै गइजाने, एउटा पुरै सिधै रहने, एउटा जिरोमा जस्तो छ त्यस्तै रहिजाने र एउटा जुन जति आउनुपर्ने हो त्यो चाहिँ हुन्छ। त्यो पनि चार टाइपको हुन्छ। अब त्योमा पनि तपाईलाई कस्तो खाले कन्क्रिट छ त्योमा भर पर्न जान्छ। त्यसै गरेर सिग्रिगेसनको बारेमा भने, ब्लिडिङको बारेमा भने, वर्केबिलिटीको बारेमा अघिल्लो भिडियोमा भनेकै छु। त्योमा के हुन्छ भने तपाईलाई कति काम गर्न सजिलो या गाह्रो छ त्यो चाहिँ वर्केबिलिटी हो। प्लास्टिक श्रिङ्केज, अब यो कति चाहिँ श्रिङ्क हुने भयो, मतलब कति चाहिँ सुकुड्ने भयो, आफूले आफ्नो पार्टिकलले कति तान्ने भयो त्यो हुन्छ। त्यसपछि वाटर सिमेन्ट रेसियो, टेम्परेचर र सेटिङ टाइमहरू हुने भयो। जस्तै कि अब जुन 30 मिनट हो र 10 घन्टा हो नि, त्यो तपाईलाई सेट हुने टाइम जुन हो नि यसको, त्योको हिसाबले, हैन। अब त्यसमा के हो भने यदि टेम्परेचर धेरै कम र धेरै बढी हुन गयो त्योमा पनि धेरै फरक पर्न जान्छ, हैन। त्यो मिक्सिङ टाइम त्योदेखि लिएर अब ब्लिडिङ आयो, सिग्रिगेसन आयो, स्लम्प आयो, यो सबैमा चाहिँ सबै कुरा जुन हो त्यो फ्रेस कन्क्रिटको प्रोपर्टीमा पर्न जान्छ। यति कुरा भयो भने तपाईले यो सबैको mixing, water cement ratio, plastic, हैन, सेग्रिगेसन सबै कुरा मिलाएर यसको चाहिँ यति प्रोपर्टी रहेको छ फ्रेस कन्क्रिटको। त्यसपछि why is the slump test of concrete perform? Slump test किन गरिन्छ? यो चाहिँ वर्केबिलिटी टेस्ट गर्न, त्यो कति चाहिँ काम गर्न सक्छ र कति काम गर्न सक्दैन, कति वर्केबल हो, हैन, त्यो चाहिँ टेस्ट गर्न। यदि धेरै स्टिफ बनाइदियो, टफ बनाइदियो, यसको मतलब यो भयो कि धेरै चाहिँ ड्राई मतलब सुक्खा बनाइदियो, एकदमै बनाइदियो भने के हुन्छ भने त्यो स्लम्प भ्यालु टेस्ट गर्दाखेरि त्यो पुरै जिरो आइहाल्छ। जति स्लम्प तपाईँ हान्नुहुन्छ त्यत्तिकै ठ्याक्कै आउँछ, त्यो बढ्दैन। अब त्यो काम गर्न चाहिँ धेरै गाह्रो हुन्छ, हैन। कतिको लागि अब छत ढलानको लागि तपाईले 75 चाहियो, 100 भन्दा बिलो चाहियो, कुनैमा 150 सम्म जान्छ। त्यो चाहिँ कस्तो खाले तपाईँ कन्क्रिटिङ गराउनुहुन्छ, ब्रिजको काम गराउनुहुन्छ, 100 भन्दा तल आउनु पर्यो, हैन, स्लम्पको भ्यालु। त्यो चाहिँ कुन काम गराउनुहुन्छ त्योमा भर पर्न जान्छ। त्यो त्यतिकै भन्न मिल्दैन, त्यसको टेबलै हुन्छ र टेबलको हिसाबले तपाईले ध्यान राख्नुपर्ने हुन्छ। छत ढलान छ, पिल्लर ढलान छ, बिम ढलान छ, हैन, कुनमा कति स्लम्पको भ्यालु आउनु पर्यो र त्यो हिसाबले चाहिँ हामीले साइडमा पर्फर्म गर्नुपर्ने हुन्छ। What are the different types of slump? अब जस्तै भने नि कोल्याप्सवाला हुन्छ, सियरवाला हुन्छ, ट्रु स्लम्प हुन्छ, एउटा अझै हुन्छ जिरो स्लम्प हुन्छ, ZERO zero, हैन, जिरो स्लम्प हुन्छ। यो चार टाइपको चाहिँ स्लम्प हुन्छ हाम्रो, हैन। सियरमा यसरी आएर कोल्याप्समा पुरै कोल्याप्स भइहाल्छ, ट्रुमा त्यही हिसाबले हुन्छ, जिरोमा त्यही हिसाबले हुन्छ, हैन। त्यो चाहिँ हाम्रो चार टाइपको चाहिँ स्लम्प हुन जान्छ। 21 नम्बरमा what is the slump value of concrete for normal RCC work? अब भने नि म हावा तालमा त्यसरी भन्न मिल्दैन, यहाँ दिएको छ। अब हेर्नुस्, 25 देखि 50 mm for mass concreting। Mass concreting भनेको के हो? धेरै कन्क्रिट चाहिँ एक ठाउँमा हुन्छ भने त्यो मास कन्क्रिटिङ हुन भयो। जस्तै हाइटको हिसाबले 1 मिटरभन्दा बढी, 1.5 मिटर, 2 मिटर हाइटमा छ या लम्बाइ चौडाइ त्यसको 30 बाई 50, 50 बाई 80, 20 बाई 30, हैन, बढीमा भोल्युममा भइरहेछ भने त्यो मास कन्क्रिटिङमा हुन्छ। It is 80 to 150 for normal RCC work भने नि अब 150 सम्म प्रयोग गरिन्छ तपाईँले नर्मल हाम्रो, जस्तै कि छत ढलान, बिम, पिल्लर, हैन, यिनीहरूको लागि हेरी हेरी अलिकता बढी कम गरेर रेन्ज हुन्छ दिएको, तर यो चाहिँ नर्मल रेन्ज छ, 80 देखि 150 को बिचमा लगभग चाहिँ हुन्छ। त्यो भन्न गइरहेछ यसले कि मतलब आरसिसी वर्कको लागि। र त्यही आरसिसी वर्कै छ भने पनि मास कन्क्रिटिङ भइरहेछ भने त्योमा 25 देखि 50 मात्रै हुनु पर्यो मास कन्क्रिटिङमा। अब चाहिँ what is the various step involve in the process of concreting? Concreting यदि अब छतै ढलान गर्छौँ भने त्योमा पहिला के गर्नु पर्यो? पहिला ब्याचिङ गर्नु पर्यो, त्यसपछि मिक्सिङ गर्नु पर्यो, transportation, placing, compaction, finishing, curing। यसको मतलब के भयो? ब्याचिङको मतलब हुन्छ जोख्ने, जोख्ने, तौल्ने, वेट गर्ने, हैन। अब यदि M20 सम्मको छ भने त्यो नोमिनल मिक्समा आउने भयो, त्यो भोलुमेट्रिक मिक्स हुन्छ, भोल्युमको हिसाबले। मतलब एक तगार यो राख्यो भने 1.5 तगार त्यो र 3 तगार त्यो। त्यो भनेको केही होइन, सिमेन्ट, स्यान्ड र एग्रिगेट हो यो, हैन। मतलब यदि M20 को म कुरा गरिरहेको छु भने एक बोरा सिमेन्ट हाल्छु भने 1.5 बोरा स्यान्ड हाल्नु पर्यो र 3 बोरा एग्रिगेट हाल्नु पर्यो। यो चाहिँ मेरो ब्याचिङ भयो। तर यो त म बोराको हिसाबले राख्छु, एक बोरा र 1.5 बोरा र 3 बोरा। तर यही कुरा यदि M20 भन्दा माथिकोमा छ, M20, M30, M35, M40 मा छ भने यो बोराको हिसाबले चल्दैन, यसमा जोख्नु पर्ने हुन्छ, वेटवाला हुन्छ। यता भोल्युमवाला हुन्छ, भोल्युम ब्याचिङ, तर M20 भन्दा माथि गयो भने वेट ब्याचिङ हुन्छ। वेट ब्याचिङ भनेको ब्याचिङ प्लान्ट हुन्छ, त्यो ब्याचिङ प्लान्टमा मेसिन लागेको हुन्छ, तराजु राखेको हुन्छ जोख्ने। एक बोरा जति सिमेन्ट राख्यो भने 1.5 बोरा मतलब जति सिमेन्ट आयो, मान्नु 50 केजी सिमेन्ट छ भने 50 इन्टु 1.5 यति आउनु पर्यो स्यान्ड, र 50 इन्टु 3 आउनु पर्यो एग्रिगेट। र यो पनि सिधै 3 3 हुँदैन। योमा वेट ब्याचिङमा पनि के हुन्छ भने यसमा यसको डेन्सिटी कति हो, जस्तै सिमेन्टको 1440 भयो डेन्सिटी, त्यो हिसाबले यसको वेट निकालिन्छ भने अब स्यान्ड छ भने त्यसको 1600 देखि 1900 हुन्छ, त्यो हिसाबले निकालिन्छ भने एग्रिगेटको पनि 1900 हुन्छ, 1940 हुन्छ, त्यो हिसाबले निकालिन्छ। अब स्यान्ड यदि सुकेको छ भने 1600 1700 मा हुने भयो। यदि धेरै भिजेको छ भने, खोलाबाट ठ्याक्कै लाछ भने 1700 देखि 1800 1900 सम्म पनि हुनसक्छ। त्योमा चाहिँ त्यसको त्यो जुन भ्यालु हो, त्यो चाहिँ डेन्सिटी हो, त्यो चाहिँ फरक पर्न जान्छ है। What are the various step involve in the process of concreting मा तपाईँले ब्याचिङ पढ्नुभयो, मिक्सिङ भनेको मिक्स गर्ने, ट्रान्सपोर्टेसन भनेको एक ठाउँबाट अर्को ठाउँमा ल्याउने, लैजाने, प्लेसिङ भनेको त्यो ठाउँमा ठ्याक्कै राख्ने र कम्प्याक्सन भनेको तपाईँले अब कम्प्याक्टिङ गर्नु पर्यो नि त भाइब्रेटरले, त्यसलाई भाइब्रेटर लाउनु पर्यो, त्यसपछि फिनिसिङ गर्नु पर्यो, त्यो एकदमै चिटिक्क पार्नु पर्यो, त्यसपछि क्युरिङ भनेको 28 दिनसम्म तपाईँले क्युरिङ गर्नुपर्ने हुन्छ। अब 28 दिन ठ्याक्कै म भनिदिएँ, तर त्योमा के हुन्छ भने ठाउँ हेरी टाइम हेरी हुन्छ। यदि घाम धेरै छ भने 14 दिनसम्म, यदि छतै ढलान गर्नुभयो भने 14 दिनसम्म तपाईँले गराउनु पर्ने हुन्छ, दिनको 2 टाइम 3 टाइम। घाम बढी छ भने 3 टाइम, कम छ भने 2 टाइम गराए हुन्छ। तर नर्मल वेदर छ भने 7 दिन मात्रै गरे हुन्छ हैन। नभए खास गरेर चाहिँ 10 दिन 14 दिन गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। पानी नै हाल्नु छ तपाईँले, के अप्ठ्यारो छ त हैन, जति राखिदियो त्यति राम्रो हुने हुन्छ क्या। अब चाहिँ 23 नम्बरको, what should be the minimum value of concrete cover? कमसे कम जुन कन्क्रिटको कभर हुन्छ त्यो कति हुन्छ? It should not be less than the double of stirrup diameter। अब यदि यो मेरो पिल्लर भयो या कलुम भयो भने यसमा जति स्टिरप हुन्छ दिएको नि, अब यसमा कलुमवालामा यो यही स्टिरपलाई टाई भन्छ, यही यदि बिम भयो भने यसलाई नै स्टिरप भन्छ। यसको जहिले पनि 2 गुणा कभर हुनुपर्छ। यदि 8 एमएमको छ भने 16 एमएमको कभर हुनु पर्यो। यदि 8 एमएमको सरिया हामी खास गरेर प्रयोग गर्छौँ नि त, मतलब 1.6 सेन्टीको कभर हुनु पर्यो, बुझ्नुभयो नि? It should be not less than the double of stirrup bar diameter। Stirrup bar डायमिटरको डबलभन्दा कहिले पनि कम हुनु भएन, मतलब बढी हुनु पर्यो। 24 number, what is the concrete cover value for different RCC member? कसको लागि कति हुन्छ? स्ल्याबको लागि 20। अब याद राख्नु होला, याद के राख्नु होला भनेपछि माथिबाट जहिले पनि कमबाट सुरु गर्नु होला। यो म जस्तै याद गरेको छु त्यस्तो तरिका सिकाएँ। सबैभन्दा माथि के हुन्छ? छत हुन्छ, छतमा 20 हो, एउटा याद राखे पुग्छ। छत पछि तल के आउँछ? बिम आउँछ, बिममा 25 हो। त्यसपछि तल के आउँछ? कलुम आउँछ, कलुममा 40 हो। त्यसपछि फुटिङ आउँछ, त्यसको 50 हो। र स्ल्याबको पनि 20 हुन्छ र सिँढी, सिँढी भनेको स्टियर, स्टियरको पनि 20 हुन्छ। यो पनि याद राख्नु होला, यो पनि क्वेसन सोधिरहन्छ। अब तपाईँले 25 एमएमको, what is the standard size of concrete cube? यो चाहिँ 15 सेन्टी बाई 15 सेन्टी बाई 15 सेन्टी हो, यस्तो स्ट्यान्डर्ड साइज हो। एमएममा 150 बाई 150 बाई 150 हो। अब 26 नम्बरको, how many cube are filled for 1 cubic meter of concrete? 1 cubic meter कन्क्रिटको लागि कति क्युब भर्ने? वान स्याम्पलमा तीनवटा क्युब हुन्छ हैन, यो याद राख्नु होला। 1 देखि 5 क्युबिक मिटर यदि काम भइरहेछ भने हैन, त्यसमा एउटा भर्नुपर्छ। 6 देखि 15 छ भने दुईवटा, 6 देखि 30 छ भने तीनवटा र 31 देखि 50 छ भने चारवटा र त्यसपछि प्रत्येक 50 कोमा चारवटा चाहिँ, प्रत्येक 50 कोमा एउटा एउटा थप्दै जानुपर्छ। 4 plus one additional sample for each 50 cubic meter। अब यो कसरी भयो भने पहिला सुरुमा पढ्दा म पनि बुझ्थेन, यस्तै पढिहाल्थेँ, तर बुझ्न चाहिँ केही बुझ्थेन क्या। अब म तपाईँलाई बुझाउँछु नि त, म अब बुझेको छु। मान्नुहोस् यो 100 घनमिटर छ क्या, 100 घनमिटर तपाईँको ढलान भइरहेछ क्या। तपाईँले लम्बाइ चौडाइ र उचाइ जोड्नुभयो, अब 100 मिटर क्युब तपाईँको ढलानको माल हो। अब 100 क्युब मिटरमा कतिवटा क्युब बन्छ त्यो कसरी थाहा लगाउने? एकदमै सजिलो तरिका मसँग छ त। अब 100 छ भने सिधै यसमा के गर्नुहोस् भने माइनस 50 गर्नु। 100 माइनस 50 गर्नुभयो भने 50 बच्छ हैन, 50 बच्ने भयो, ठिक। अब यो 50को लागि जहिले पनि चारवटा हुन्छ, त्यो सिधै याद राख्नुहोस् तपाईँ। 50को लागि चारवटा प्लस यो 50को लागि एउटा अझै हुन्छ, मतलब 5 सेट तपाईँले बनाउनु पर्छ 100 घनमिटरको लागि। अब यहीमा 150 भयो भने, यसमा 150 भयो भने छवटा मात्रै बनाउनु पर्छ, किनभने यहाँ त भनेको छ नि त प्रत्येक अगाडिको 50को लागि एउटा मात्रै जोड्ने के, एउटा मात्रै। 50 सम्मको लागि चारवटा हुन्छ र प्रत्येक माथिको 50को लागि एउटा मात्रै प्लस वान प्लस वान गर्नुपर्छ। र यो जहिले पनि के हुन्छ भने एक स्याम्पलमा यो तीनवटा क्युब भनेको छ नि, यो गलत भनेको छ। यो एक तरिकाले सही पनि भनेको छ, एक तरिकाले गलत भनेको छ। एक स्याम्पलमा तीनवटा क्युबको मतलब भयो तपाईँले जहिले पनि एक सेटमा छवटा हुन्छ। छवटा भनेको 3 दिन चाहिँ 7 दिनमा टेस्ट गर्ने 65% स्ट्रेन्थ आएकोमा, र फेरि तीनवटा चाहिँ 28 दिनमा टेस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यो कुरा याद राख्नु होला। 1 देखि 5 सम्म छ भने त्योमा एउटा बनाउनु होला एक सेट, 6 देखि 15 छ भने दुई सेट, 16 देखि 30 छ भने तीन सेट र 31 देखि 50 छ भने चार सेट बनाउनु होला र प्रत्येक 50मा एउटा थप्नु होला। त्यसपछि यो के भनेको छ भने how much concrete gain strength after 7 days? 7 डेजमा 65% हो। अब यो त सर तपाईँले यादै राख्नुपर्छ। एक दिनमा 16% हुन्छ, 3 दिनमा 40% हुन्छ, 7 दिनमा 65% हुन्छ, होइन? अब यो कुराहरू अब 14 दिनमा जस्तै कि यसको 90% हुन जान्छ र 28 दिनमा 99% भन्छ, तर 100% नै हो त्यो, होइन? त्यो चाहिँ याद राख्नुपर्ने हुन्छ। अब यो what is the soundness of concrete? Soundness भनेको के हो भने कति फैलियो र कति सुट्कियो, मतलब श्रिङ्क भयो, त्यो साउन्डनेस। कति श्रिङ्कबाट कति फैलियो त्यो खासमा, त्यो चाहिँ साउन्डनेस हो। It is the property that makes sure that the cement does not show any considerable expansion once it has been set. Cement set भएपछि त्यो ठ्याक्कै के हुन्छ नि, हाम्रो यो चाहिँ जुन यस्तो बेला हाम्रो हुन्छ नि, त्यो ठ्याक्कै लिचाट एपरेटस, लिचाट एपरेटस यसलाई भन्छ कि के भन्छ, ठ्याक्कै म बिर्सिसकेको छु त्यो सायद। यसमा हामी के गर्छौँ भनेपछि यसमा ठ्याक्कै हामी मसला बनाएर राखिदिन्छौँ, होइन? अनि यहाँ रबर लगाइदिन्छौँ। अब यो सेट हुन्जेलसम्म कति यो फैलियो के, साउन्ड मतलब फैलिने के, कति चाहिँ यो फैलिँदै गयो, त्यो चाहिँ हामी निकाल्ने हो यहीबाट, साउन्डनेस टेस्टबाट। यो यदि धेरै फैलियो या जति थियो त्यतिकैमा बस्यो, त्यो चाहिँ पत्ता लगाउने तरिका हो कि। It is the property make sure that the cement does not show any considerable expansion once it has been set. यही हो यो तरिका, बुझ्नुभयो? अब 29 नम्बरको, what are the name of different test to check the concrete quality on fresh concrete? Fresh कन्क्रिटको test गर्ने तरिकाहरू कुन कुन हो त्यो चाहिँ भन्छ। वर्केबिलिटी चेक गर्नु पर्यो। वर्केबिलिटी अब केले चेक गर्ने? स्लम्प टेस्टले चेक गर्ने, कति वर्केबल हो यो। एयर कन्टेन्ट चेक गर्ने कति हो, होइन? Setting time on hardened concrete check गर्नु पर्यो, कति टाइममा त्यो सेटिङ भइरहेछ, होइन? 600 मिनट र 30 मिनट जुन छ नि, त्यो चाहिँ इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम त्यो चेक गर्ने, होइन? त्यो चाहिँ हाम्रो भिकाट्स एपरेटसबाट हुन्छ, होइन? निडल कति भित्र गइरहेछ, कति बेरमा टाइम लगाएर त्यसले चाहिँ त्यो यो टेस्ट चाहिँ हुन्छ। र कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट हुने भयो हाम्रो, त्यसपछि टेन्साइल स्ट्रेन्थ टेस्ट हुने भयो, मोडुलस अफ इलास्टिसिटी हुने भयो, पर्मिएबिलिटी टेस्ट र इन्सिट्यु टेस्ट। इन्सिट्यु टेस्ट भनेको साइडैमा गएर टेस्ट गर्नुपर्ने हुन्छ। त्योमा पनि तपाईँलाई जस्तै कि साइडैमा कन्क्रिटलाई टेस्ट गर्ने भनेपछि अब सेट भइसकेपछि तपाईँले नन डिस्ट्रक्टिभ टेस्ट गरेर स्मिथ ह्यामर टेस्टहरूले गर्न सक्नुहुन्छ, होइन? सेट भएको छैन भने त्यो बेलासम्म तपाईँ चाहिँ क्युब बनाएर फेरि त्यो क्युब बनेपछि 7 दिनमा र 28 दिनमा टेस्ट गर्न सक्नुहुन्छ। अझै तरिका हो, तपाईँ साइडैमा अब गएपछि सिमेन्टहरूलाई टेस्ट गर्न सक्नुहुन्छ मजाले। यो जुन तरिकाहरू दिएको छ त्यो तरिकाले चाहिँ 90 माइक्रोनको पनि त्योले सिभिङ गरेर चेक गर्नुपर्ने हुन्छ। त्योमा हात राखेर हेर्ने, त्यो तपाईँको सिमेन्ट चिसो छ कि तातो छ कि के कस्तो छ कि डल्लो परेको छ, होइन? त्योहरू पनि साइडमा अझै टेस्टहरू हुन्छ। बाँकी यति टेस्टहरू चाहिँ हो तपाईँको different test check on concrete क्वालिटीको यो हो, जस्तै कि म सिमेन्टको पनि भने तपाईँलाई। अब 30 नम्बरको, what is the specific gravity of OPC cement? यो चाहिँ 3.15 हुन्छ धेरै बुकमा लेखेको, तर 3.1 देखि 3.16 ग्राम पर क्युबिक सेन्टिमिटर चाहिँ लेखेको छ यसको ओपिसी सिमेन्टको तपाईँले स्पेसिफिक ग्राभिटी, यो चाहिँ याद राख्नु होला। अब चाहिँ आजको भिडियोलाई यति नै। फेरि चाहिँ यो पाँचौँ पार्ट रहेछ, फेरि हाम्रो छैटौँ सातौँ चाहिँ कन्टिन्यू आउनेछ। मसँग भएको एक्सपिरियन्सको हिसाबले म जति बुझिरहेको छु त्यो बुझाउन चाहिँ खोजेँ तपाईँहरूलाई, होइन? भिडियो हेर्नको लागि तपाईँले धेरै धेरै धन्यवाद। अब भिडियोको मोटिभेसनको लागि मलाई तपाईँहरूले चाहिँ कमेन्ट गरेर भन्नुहोला अझै पार्टहरू चाहियो भनेर, होइन? यस्तै कन्टिन्यू चाहिँ म हजारवटा क्वेसनको चाहिँ प्लान गरेको छु। यदि तपाईँहरू साथ सपोर्ट रहन्छ भने कन्टिन्यू चाहिँ म यो हजारवटा क्वेसन चाहिँ खोजेर जसरी पनि जुन बुझ्नुपर्ने साइडको इम्पोर्टेन्ट कुराहरू हो त्यो चाहिँ ल्याएर म गराइदिनेछु, होइन? भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र अब भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरेर तपाईँ भन्नुहोला। अझै केही कुरा छ भने तपाईँ चाहिँ कमेन्टमा भन्नुहोला। भिडियो हेर्नको लागि धन्यवाद। आजको लागि यति नै।